नमस्कार दर्शकहरू, ओएसनेपाल.कममा तपाईलाई हार्दिक स्वागत छ। ओएस नेपालबाट प्राप्त हुने हरेक समाचारहरू छिटो छरितो प्राप्त गर्नका लागि तपाईले हाम्रो च्यानल एकपटक सब्स्क्राइब गरेर हामीलाई सहयोग र हौसला दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। आज हामी तपाईलाई अत्यधिक जाम हुने कलंकी नागढुङ्गा, कलंकी सीतापाइला, कलंकी कालीमाटी र कलंकी बल्खु क्षेत्रमा अब अन्डरपास सञ्चालनमा आएसँगै अन्डरपासका कारण जाम नहुने भएसँगै सर्वसाधारण चालकहरू र ट्राफिकहरू पनि हर्षित भएका छन्। 2075 भदौ 1 गते शुक्रबार दिउँसो 2 बजेबाट कलंकीमा निर्माण सम्पन्न अन्डरपास सञ्चालनमा ल्याइएको हो। यद्यपि कलंकी अन्डरपासमा अझै केही कामहरू बाँकी रहेको चक्रपथ विस्तार आयोजनाले जनाएको छ। भदौ 1 गतेदेखि अन्डरपास सञ्चालनमा आउने भनिएकोमा ठेकेदार कम्पनीले सञ्चालन अनुमति दिनुपर्ने भन्दै शुक्रबार बिहानसम्म निर्माण सम्पन्न अन्डरपास सञ्चालनमा ल्याउने वा नल्याउने भन्ने विषयमा अन्यलता नै थियो। शुक्रबार दिउँसो 2 बजेबाट कलंकीमा निर्माण सम्पन्न अन्डरपास सञ्चालनमा ल्याइएको हो। अन्डरपास 4 लेन फराकिलो र 38 मिटर लामो छ। खसी बजारबाट नागढुङ्गा र कालीमाटीतिर तथा स्वयम्भूबाट नागढुङ्गा र कालीमाटीतिर जानका लागि पनि दुई दुई लेनको छुट्टै सर्भिस ट्र्याक निर्माण गरिएको छ। चिनिया कम्पनीले बनाइरहेको 27 किलोमिटर लम्बाइको कलंकी सातदोबाटो कोटेश्वर खण्डको 10 किलोमिटर सडक पनि आगामी डिसेम्बरसम्म पूरा हुने भएको छ। त्यसैगरी चक्रपथमा घुम्ने सवारी साधनहरू जक्सनमा अवरोध नहुने गरी अन्डरपास भएर सञ्चालन हुनेछन्। त्यस्तै खसी बजारबाट नागढुङ्गा र कालीमाटीतिरबाट तथा स्वयम्भूबाट नागढुङ्गा र कालीमाटीतिर जानका लागि पनि दुई दुई लेनको छुट्टै सर्भिस ट्र्याक निर्माण गरिएको छ। चिनिया कम्पनीले बनाइरहेको 27 किलोमिटर लम्बाइको कलंकी सातदोबाटो कोटेश्वर खण्डको 10 किलोमिटर सडक पनि आगामी डिसेम्बरसम्म पूरा हुने भएको छ। कलंकी चोकमा भेटिएका ट्याक्सी चालक बसन्त लामा अन्डरपासले ट्राफिक जाममा कमी आउनेमा ढुक्क देखिन्छन्। 5 वर्षदेखि ट्याक्सी चलाउँदै आएका उनी कलंकीदेखि कालीमाटीसम्म दैनिक हुने ट्राफिक जामले आजित भइसकेका थिए। अब त ट्राफिक जाम कम होला, 10 मिनटको बाटो पनि नभए पनि कालीमाटीदेखि कलंकी पुग्न करिब 1 घण्टा लाग्ने गरेको उनको अनुभव छ। सडक पूर्वाधार निर्माणमा मुलुककै पहिलो अन्डरपास निर्माण सम्पन्न भएपछि लामा जस्ता धेरै चालक तथा यात्रुलाई सुविस्ता हुने अनुमान छ। अत्यधिक जाम हुने कलंकी नागढुङ्गा, कलंकी सीतापाइला, कलंकी कालीमाटी र कलंकी बल्खु क्षेत्रमा अब अन्डरपासका कारण जाम नहुने लामाको पनि विश्वास छ। अन्डरपास शुक्रबारदेखि सञ्चालनमा ल्याइएको सडक विभागका प्रवक्ता मुक्ति गौतमले जानकारी दिए। चीन सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको कोटेश्वर बल्खु कलंकी चक्रपथ सुधार आयोजना अन्तर्गत अन्डरपास निर्माण भएको हो। कलंकी चोकमा निर्माण सम्पन्न भएको 4 लेनको अन्डरपास 800 मिटर लामो छ। यो सँगै कोटेश्वर बल्खु पुल कलंकी कम्तीमा 10 किलोमिटर लामो सडकलाई 8 लेनमा विस्तार गर्ने काम पनि अन्तिम चरणमा पुगेको छ। 5 अर्ब रुपियाँ अनुदान सहयोगमा चक्रपथको पहिलो खण्ड विस्तारको काम भएको हो। चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले अन्डरपास निर्माण गरेको हो। उपत्यकाको चक्रपथ 50 मिटर चौडाइसहित पुरै खण्ड 8 लेनको बनाउने गरी गरेको कामको पहिलो रिजल्ट कलंकी अन्डरपास भएसँगै यहाँको जामले निकास पाएको छ। यो सँगै चीनले बनाइरहेको 27 किलोमिटर लम्बाइको कलंकी सातदोबाटो कोटेश्वर खण्डको 10 किलोमिटर सडक पनि आगामी डिसेम्बरसम्म पूरा हुने भएको छ। चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सन ग्रुपले निर्माण गरिरहेको यो सडक केन्द्रबाट 25-25 मिटर दायाँ बायाँ गरी 50 मिटरको हुनेछ। साथै दायाँ बायाँ अर्को 6-6 मिटरको सर्भिस ट्र्याक सहित यो सडकको चौडाइ 62 मिटरको छ। पहिलो चरणमा यो 10 किलोमिटरको काम सकिएपछि चीनले नै कलंकीबाट महाराजगञ्जसम्मको अर्को 8.2 किलोमिटरको सडक पनि विस्तार गरिदिने भएको छ। यो सडक विस्तारसँगै चीनले महाराजगञ्जमा पनि अर्को अन्डरपास बनाउने सडक विभागले जनाएको छ।
क्यामेरा रोक्नु त एकछिन म खिच्छु। रोक्नु त।
एकछिन पर्ख ल। होइन। रोक्नु त एकछिनमा के छ, रोक्नु त।